Hello everyone, welcome back to my channel. New day new vlog लिएर म आइसकेको छु साथीहरू। आजको दिन चाहिँ एकदम विशेष रहेको छ। मेरो दिदी पहाडबाट आउनुभएको छ। पहाडबाट चाहिँ मलाई कोसेली लिएर आउनुभएको छ क्या। अनि कोसेलीमा के के छ म हजुरहरूलाई देखाउने छु। अनि पहाडे त अब पहाडे भन्नु बित्तिकै अर्ग्यानिक भइहाल्छ। अनि अर्ग्यानिक साग सब्जीहरू के के ल्याइदिनु भएको छ म हजुरहरूलाई देखाउने छु। यहाँनिर नानीले छोरीले पुऱ्याइदिएको थियो, अहिले म हेर्छु ल साथीहरू, हजुरहरूलाई पनि देखाउने छु। यो झोला चाहिँ यहाँ दिदीले ल्याइदिनु भएको। अनि यहाँभित्र चाहिँ के के छ भन्दाखेरि यो अर्को घरमा घर बन्ने क्रम जारी छ, सकेको छैन। यहाँ डिस्टर्ब घाँघु घाँघु आइराखेको छ। मैले भ्लग गर्ने यहाँ डिस्टर्ब भइरहेछ। यहाँ अदुवा रहेछ, अनि कति राम्रो यो अदुवा छ। अनि घिउ रहेछ लोकल, अनि के भन्छ अर्ग्यानिक, आफ्नै घरमा पालेको गाईको यो घिउ। अनि यो चाहिँ सुँगुरको मासु अनि चिकन रहेछ क्या, लोकल चिकन खराएर गरेर यहाँ ल्याइदिनु भएको रहेछ दिदीले। अनि यहाँनिर साग हेर्दै खाउँ खाउँ लाग्दो यो, ए यति राम्रो यो साग छ। चाहिँ मेरो माइतीको दिदीले ल्याइदिनु भएको हो। अनि यहीँ कागती, यो चाहिँ के भन्छ जेम्बिर, हामी जेम्बिर भन्छौँ। अनि यो जेम्बिर कागती
दिदीले मात्रै ल्याइदिएको अरे।
दिदीले ल्याइदिनु भएको कागती। अनि के भन्छ यो सिमी, के भन्छ हौ यसलाई, सिबी, चेप्टे सिमी होला। यो पनि मिठो लाग्छ, झन् सिद्रासँग ओभर मिठो लाग्छ। अनि इस्कुस, सेतो इस्कुस, यो चाहिँ उसिनेर खाने इस्कुस, यो उसिनेर खाने इस्कुस, यो जेम्बिर, कागती, कागती पनि कत्रो कत्रो। म यहाँ भ्लग गरिराखेको छु, भिडियो बनाउँदैछु, एउटा मान्छेले मलाई डिस्टर्ब गरेको रहेछ। अनि डक्टर रबिनकोमा अब लगिहाल्नु तपाईँले। कागती रहेछ। अनि यो के हो? चुच्चे करेला, चुच्चे करेला बरेला। अनि यो डल्ले, यो डल्ले पनि अब त्यति प्रशस्त पाउँदैन, अब यो लगभग अन्तिम होला, तर ओभर पिरो हुन्छ क्या यो शीतले भेटाएपछि, जाडो महिनाले छोएपछि यस्तो पिरो हुन्छ यो खोर्सानी। साथीहरू यस्तो छ पहाडे अर्ग्यानिक। हजुरहरू पनि खान चाहनुहुन्छ भने के भन्छ किनेर खानुहोला, अनि मेरो भिडियो हेरेर मजा लिनुहोला भन्न चाहन्छु। अनि यहाँ किवी पनि यति धेरै छ। अब यसलाई पकाएर राख्नुपर्छ 2-3 दिनमा, एकैचोटि पाक्दैन क्या, यो एउटा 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 गरेर छानेर खाने दामी हुन्छ। म यसलाई पनि खोलेर राख्छु। यति धेरै किवी ल्याइदिनु भएछ, लाम्चोवाला किवी। किवी चाहिँ एकदम राम्रो, हेल्थलाई राम्रो गर्छ यो किवीले। किवी, रायो साग, इस्कुस, अमिलो, के अरे यो सिमी, चुच्चे करेला, डल्ले, अदुवा। अदुवा पनि खै घरमै फलेको होला हौ, यो दिदीको घरमा फलेको जस्तो लाग्यो मलाई। यत्रो यत्रो है, सबै मिलाएर ल्याइदिनु भएछ हो। दिदीलाई धेरै धेरै धन्यवाद, यति दुःख गरेर गरेर ल्याइदिनु भएको छ। अब मिठो गरी भरे खाने हो।
यो घिउ चाहिँ सायुलाई, यो मासु हामीलाई। सायुले चाहिँ लोकल त्यति खाँदैन, हामी चाहिँ खान्छौँ। मैले मेरो कोसेलीहरू देखाइसकेँ साथीहरू। अब चाहिँ अस्तिनिर मैले रोपेको थिएँ नि मेरो फ्लावरहरू, त्यो सदाबहार फुल्ने भिन्का फ्लावर फुल्न स्टार्ट गरेको छ। अनि म जतिखेर पनि त्यही हेर्न पुगिरहेको हुन्छु। अनि अहिले चाहिँ म तपाईँहरूलाई पनि देखाउने छु कति फुलेको छ, कस्तो कस्तो फुलेको छ, हजुरहरूलाई पनि देखाउने छु, हेर्नुहोला ल। अनि सबै कलरको डिफ्रेन्ट डिफ्रेन्ट कलर छानेर लगाइदिनु भनेको थिएँ त्यहाँ नर्सरीको दिदीलाई। साँच्चीकै डिफ्रेन्ट कलरको नै लगाइदिनु भएछ, तर सुहाउँदैन रहेछ। एउटै कलरको धेरैवटा हुँदाखेरि चाहिँ राम्रो हुन्थ्यो। अब चाहिँ तर म अब किन्दिनँ, त्यसकै सिड्सहरू राखेर अनि त्यसलाई नै उमारेर रोप्नेवाला छु। अन्त साथीहरू कस्तो छ?
मेरो सानो गार्डनमा फुलेको भिन्का फ्लावरहरू यस प्रकार रहेको छ साथीहरू। यो चाहिँ सबभन्दा बुढो, सबभन्दा पहिला ल्याएको, 3 महिना जति भइसक्यो होला, फुलेको फुलै छ। अनि यसको त्यो सिड्सहरू पनि त्यो छिप्पिएपछि मैले यो यसकै अरू गमलातिर राख्ने गरेको छु, उमारेर सानो सानो भएको छ। कतिपय त यो सानो फुल्न स्टार्ट गरेकोहरू त्यसकै त्यही सेम कलरको चाहिँ त्यही होला जस्तो लाग्यो। अनि यिनीहरू चाहिँ मैले डिफ्रेन्ट कलरको अस्ति नर्सरीबाट ल्याएको थिएँ साथीहरू, ओरेन्ज कलर पनि रहेछ क्या। अनि फुलहरूमा चाहिँ नि साथीहरू, यो चाहिँ वाइट कलर चाहिँ त्यति एट्र्याक्टिभ नदेखिने, अरू त्यो रेड कलर, अरू अब यो डिफ्रेन्ट कलरको यिनीहरू चाहिँ एकदम राम्रो क्या। यो चाहिँ हल्का पर्पल कलर रहेछ। अनि यस्तो छ क्या साथीहरू, यो भिन्कामा पनि एकदमै डिफ्रेन्ट डिफ्रेन्ट कति त्यो पुतलीको प्रकार जस्तै क्या फुलहरू पनि यस्तो हुँदो रहेछ साथीहरू। भर्खरै फुल्न स्टार्ट गर्दैछ। अनि वाइट कलर यो फिका कलर भन्दा चाहिँ अनि यो रेड अनि अलिक गाढा कलरकोहरू चाहिँ अलिक एट्र्याक्टिभ देखिने रहेछ क्या साथीहरू। अब म यसको सिड्सहरू सबै छिपाएर उ गरेर यसलाई नै रोप्नेछु बाह्रमासे। यस्तै छ साथीहरू, आजको भ्लग चाहिँ यति नै। अर्को भ्लग लिएर आउनेछु। Thanks for watching, lots of Maya, thank you, bye bye साथीहरू।